हजुर।
क्यान्सरतिर? ए, म त पर्सा हो नि।
ए, पर्सा हो। भोट हाल्न आउनु हुँदैन?
खेल्ने म्याच?
अँ, हुन्छ।
हजुर?
भोट हाल्न आउनु हुँदैन?
भोट हाल्ने के हाल्ने? तिमीले के हो?
मेरो त्यो त छुट्टै हो, तपाईँ आएर चाहिँ घन्टीमै हाल्नुहोस्। हाम्रो त हामी त तारामा हो, हामी त 3 नम्बर क्षेत्र हो नि त, त्यही भएर तारामा हाल्ने। हजुर चाहिँ आएर घन्टीमै हाल्नुहोस्।
तारामा? 3 नम्बर क्षेत्र?
रेन्दाललाई।
ए, क्षेत्र नम्बर 3 हो?
हजुर।
यार मलाई त त्यस्तो कन्फ्युज हुन्छ यार। अनि हाम्रो चाहिँ कति हो?
तपाईँको त खै 1 होला।
क्षेत्र नम्बर?
1 होला सायद, 1 होइन र पर्छ।
प्रदेश नम्बर हो कि क्षेत्र नम्बर हो?
क्षेत्र नम्बर प्रदेश हुँदैन। ए 2 हो अरे, 2। 2।
ए, क्षेत्र नम्बर 2 हो।
2 भनेपछि त रवि लामिछाने होइन, रवि लामिछाने हो कि 1 हो कि 2 हो?
खोइ के थाहा अब, म त्यति साह्रो राजनीतिमा म
त्यो पनि हो, राजनीतिमा लाउनु नि।
केही पनि थाहा हुँदैन कि मलाई। मलाई त खालि गीतको बारेमा थाहा हुन्छ।
ए, त्यो राम्रो हो।
माटो रे, यता माटो माटो भन्छ, कोही घन्टी घन्टी भन्छ। तारा चाहिँ के हो?
तारा तारा भनेको रेन्दाल चिन्नुहुन्छ नि होइन?
के को हो? रेणुदा प्रचण्डको छोरी हो।
अँ, उहाँहरू चाहिँ पहिला माओवादी हुनुहुन्थ्यो, अहिले छुट्टिएर चाहिँ उहाँहरूको चाहिँ नयाँ पार्टी छ कि।
ए, नयाँ पार्टी हो तारा। ए, तर रेणु दाहालजीले धेरै प्रगति गर्नु भएको छ यार, मतलब चितवनमा धेरै राम्रो बनाएको छ कि।
एक्ज्याक्टली, हामीले पनि त्यही भनेको, राम्रो काम गर्ने मान्छेले सब
त्यो अब त्यो चाहिँ नकार्न चाहिँ सक्दैन क्या कसैले पनि।
नकार्न सक्दैन। के गर्नु, मान्छे बुझ्ने भए त हो। कोही मान्छेहरू बुझ्दा बुझ्दैन अबुझ बनिदिँदो रहेछ कि धेरै मान्छेहरू चाहिँ।
पुरै यार कहाँ कहाँसम्म पिच छ भन्दाखेरि अब त्यो जङ्गलको कुनासम्म पिच छ यार।
अँ भने त्यो जङ्गलको कुना कुना नि यत्रो यत्रो बाटो पनि सबै पिच छ कि।
पिच बनाइदिएको छ के त्यो कुनै कुनै ठाउँमा छैन, तर त्यो त्यहाँको मान्छेले नमानेर नबनाएर रहेछ के।
अँ हो।
कुनै कुनै चौधरीहरू चाहिँ अलि उयो हुँदो रहेछ के, होइन हामी बनाउँदैन, हाम्रो जग्गा काट्नु मिल्दैन भन्ने टाइपको।
अँ, आफ्नो ठाउँहरू नदिने, आफ्नो जग्गाहरू यति पनि काट्न नदिने रहेछ कि।
नत्र त पुरै हाम्रो ठाउँमा चाहिँ एक दुई ठाउँमा चाहिँ त्यो त सिमलटारी जाने बाटोतिर चाहिँ हल्का यस्तो छ।
अँ, त्यता चाहिँ छैन।
तर हो यार, बनाउनु चाहिँ बना है। म चाहिँ यो उयो चाहिँ हो भने पहिला बाटै थिएन, म धेरै पनि भएको छैन होला, कति भयो कुनै 3 लेनको सडकहरू बनाएको छ, दामी बनाएको छ है। नकार्न चाहिँ सकिन्न है गाइजहरू, यो काम गरेको कामलाई चाहिँ नकार्न सकिन्न है। बाँकी भनेको अब तपाईँको आफ्नो चोइस हो, जो जसले जे जेमा हाल्नु मन लागे पनि।
त्यही भएन। अब बुझ्ने मान्छेले यसरी बुझ्छ कि, देख्यो नि, त्यत्तिकै मान्छे बुझ्ने हुँदैन कि।
हो नि त, अब आफ्नो गाउँठाउँ आफूलाई थाहा हुन्छ नि, पहिला कस्तो थियो, अहिले कस्तो भयो, के के भयो।
हो नि। हाम्रो यही नारायणघाटको ओह्रालोमा कति एक्सिडेन्ट हुन्थ्यो है पहिला।
अँ
आमामा, दिनै पछि एक्सिडेन्ट हुन्थ्यो क्या। अहिले त्यो एक्सिडेन्ट सुनिँदैन कि त्यस्तो साह्रो।
हो त।
मान्छेहरू कति मर्थ्यो बिचराहरू। जङ्गलको बाटोमा कहिलेकाहीँ जनावरहरूले कस्तो अट्याक गरेर मार्थ्यो। अहिले त कति उज्यालो छ कि त्यो बाटोहरू, आमा त्यो देख्दा नि सपना जस्तो लाग्छ। त्यत्रो भएन होइन, त्यत्रो अराउन्डमा हो।
अनि 18 वर्ष भयो भने पनि ल 18 वर्षमा भोट हाल्न पाउँछ होइन। 19 20 21 22 23, 5 वर्षमा एउटा चुनाव हुन्छ। 5 5 10, 18मा 10 जोड्यो 28 भयो। मजाक गरेको माइन्ड।
होइन हो, त्यस्तै हो, म 27 हो।
मलाई फेरि हिसाब एकदम, म पहिल्यैदेखि ट्यालेन्ट हो क्या हिसाबमा चाहिँ।
अन्त ठ्याक क्यालकुलेटर ट्याक्क निकालिदिँदा।
हिसाबमा चाहिँ ट्यालेन्ट हो गाइस। गाउँले परेछ त्यही भएर नि यसो जिस्काइदिएको नि।
किन भन्न।
तुमसे बेहतर। तर चितवन धेरै राम्रो छ नि, त्यो गर्मी नभयो भने त स्वर्ग हुन्थ्यो है।
एकदमै राम्रो। गर्मी महिना नभए म त कस्तो काठमाडौँ गयो भने त मलाई त सफोकेसन हुन्छ कि त्यो यस्तो भिड देखेर ऊ देखेर।
अनि हाम्रो आमा बुवा आउनै मान्नुहुन्न,
त्यही भनेको मलाई कति गाह्रो हुन्छ साँच्ची। त्यो
2 दिन त टिक्न सक्नुहुन्न, त्यो आफैलाई नि उयो लाएर आउँछ।
यस्तो खुल्ला बाटोमा हिँडिरहेको बानी होइन, यता
खुल्ला सबै खुल्ला छ नि त्यता त।
त्यही भएन, यता हेऱ्यो हरियाली, उता हेऱ्यो हरियाली देखेको मान्छे उहाँ गएपछि त्यो मान्छेको भ्याउमा हिँड्न नि मन लाग्दैन भनेको।
अहिले त अलि बनाएको हो नि बालेनले, पहिला त झन् यहाँ बिजोग थियो नि।
अँ अँ लास्टै छ।
कुरा गर्दै जाँदै यहाँ घन्टी तारा सबैको कुरा भइसक्यो है गाइजहरू। अब के गर्नु, नबनाएको होइन, काठमाडौँलाई बनाएको छ बालेनले, बनाएकै हो। अब के गर्ने, पहिला कस्तो थियो, अहिले पहिला फोहोर थियो, गनाउँथ्यो, यसो हिँड्न सक्दैन थियो, पुल मुनि जाँदाखेरि ह्वास्सै गनाएर आउँथ्यो।
बन
अहिले गनाउँदैन केही पनि फोहोर, अब सफाइ छ, अब यसो हेर्दा चिटिक्कै छ, भिडसिड कन्ट्रोल गरिदियो, अब त्यो पनि गरेकै हो। अब नगरेको चिजलाई नगऱ्यो भन्ने हो, गरेको चिजलाई गऱ्यो भन्ने हो,
त्यही त,
नगरे भयो एउटा कुरो होइन। अब भन्दाखेरि मान्छेले भन्छ के गरे आएर त्यो, त्यति त जसले पनि गर्छन्, खोइ गरे त थियो त पहिला, कहाँ गरेको थियो त, त्यति भयो भने त गर्यो त नि होइन। अब कुन मानले नि गरे हो उता चिम
त्यही त, गरेकोलाई गरेको भन्न सक्नुपर्छ गाइस।
कुलमानले नि गरे हो, अब 17-18 घन्टा लोड सेडिङ हटाइदिएकै हो।
त्यही भने
सबको आफ्नो छ के, अब रेणु दाहालको आफ्नो छ, अर्कोको आफ्नो छ, हर्क दाईको धरानमा हर्क दाईले राम्रो गर्नुभएको छ होइन।
गरेकोलाई गरेको छ हो भन्नु,
गरेकोलाई गरेको भन्ने हो क्या, सबैजना माथि गयो हुन्छ एकैचोटि, गर्ने मान्छेहरू चाहिँ माथि जाऊ।
राम्रो गर्नेहरू गयो हुन्छ कि।
प्रधानमन्त्री को बन्ने त्यो त थाहा छैन, तर सबैजना माथि गएर राम्रो काम गर, त्यही हो। भ्रष्टाचार हुनु भएन,
त्यही भने कुन पार्टीसँग मतलबै छैन नि, राम्रो काम गर्ने मान्छे।
राम्रो काम गर न। तपाईँको ठाउँलाई जसले राम्रो बनाएको छ त्यसलाई गर्नु। अब धरानकोले अब हर्क साम्पाङलाई गर्नुहुन्छ होला, अब काठमाडौँकोले बालेनलाई गर्नुहुन्छ होला, बालेन त झापाबाट उठेछ होइन। अब केपी ओलीले फेरि झापालाई राम्रो बनायो होला, फेरि त्यहाँ पनि आफ्नै होला फेरि होइन, झापालाई राम्रो बनाएको छ म उहाँलाई नै दिन्छु भन्ने पनि होला फेरि।
त्यही त,
सबको आफ्नो छ कि।
रेणुलाई दिने हो उनीहरूले।
चितवनकोले अब रेणुलाई राम्रो के अरे रेणुले अब राम्रो गरेको छ, रेणुलाई देला।
यस्तो मन परेको
एकदम भ्रष्टाचारको त यति पनि छैन नाम, बरु अरूमा अलिअलि हुन सक्ला है, त्यो पनि एउटा, तर यिनमा चाहिँ यो
होइन। जो नेता हेर्न चप्पल कस्तो लाने हुन्छ, नभए उसले चाहेको भए सक्दैन।
त्यही त उसलाई चाहिँ बनाउनुपर्छ, उसलाई जिताउनुपर्छ। कहाँ म्याग्दी हो कि कताबाट उठ्नु भएको छ,
म्याग्दी गर्दैन,
म्याग्दीको चाहिँ त्यहाँ दिँदा हुन्छ
उसले चाहिँ त्यहाँबाट चाहिँ जिताउनु पर्छ।
हाम्रो दाइलाई, किनकि उहाँले जति पनि गर्नुभएको छ नेपालकै लागि गर्नुभएको छ कि।
राम्रो राम्रो काम गर्नेलाई जिताओस् सबैजना।
महावीर पुनले आविष्कार गर्नुभयो सबै यताउति
हेर्नु न, त्यो आफ्नो बुक बेचेर, त्यो आफ्नो दुःखको बेचेर जनताको लागि गर्छ कसैले अहिलेको जमानामा? उहाँले सबै जनताको लागि गरिरहनु भएको छ।
सबै जनता देशको लागि गरेको हो क्या।
त्यही भएर।
अब त्यो अब सरकारले बजेट दिनुपर्ने ठाउँमा आफ्नै किताब बेचेर गरिरहनु भएको छ, त्यही भएर चाहिँ यो कुरामा चाहिँ त्यस्तै छ भाइ। त्यो बुझौँ साथीहरू है, त्यसरी लगाउँ। म चाहिँ अब यसमै भोट दिनु चाहिँ भन्दिनँ म है, अब म त्यस्तो आफ्नो हुन्छ।
जनता जनताहरू पनि
ल खेलिदिउँ न एउटा दुइटै खेलिदिउँ न, गफै त होइन।
जनता पनि यत्तिको बुझ्ने भयो भने चाहिँ देश बल्ल परिवर्तन हुन्छ कि। जहिले नेताहरूमा मात्रै सोच विचार गरेर हुँदैन, जनता पनि यसरी राम्रो सोच्ने, विकसित चाहने भने बल्ल देश बन्छ। हामी सबैजना नेताको मात्र मुख ताकेर कहिले पनि बन्दैन कि।
माटो सही छ यो पालि, ल माटो सही छ त ल हर्क दाई सही होला रे कि, अरू माटोको उम्मेदवारहरू को छ सही थाहा हुन्छ र? हामीले चिने छैनौँ नि त, त्यो पनि हो क्या गाइस।
गराउनुपर्छ गोविन्दजी, त्यही भने।
हर्क सरले अब ल कति आउनु होला माथि उहाँ 100% आफ्नो ठाउँबाट, अनि अरू उम्मेदवारहरू उहाँहरूमा कतिको सच्चाइ सफाइ छ त्यो त हामीले बुझेको छैनौँ नि त फेरि, जुन हरेक क्षेत्रबाट उठ्छन् तिनीहरूलाई नै बुझ्न त पऱ्यो नि त गाइज। त्यस्तो हो क्या गाइज। बालेन दाइले अब जित्नु होला, तर घन्टीका अरू उम्मेदवारहरू पनि त छन् त। अब उहाँ कतिको विश्वास गर्ने नगर्ने भन्ने कुरा हुन्छ कि गाइजहरू। त्यही भएर सिट अब कति आउँछ, कसको कति आउने हो, जसको धेरै सिट आयो त्यही त हो अब प्रधानमन्त्री बन्ने। अब ठिकै छ, जो बने पनि अब हामी टिकटक लाइभै बस्ने हो।
हामीले जागिर पाउने होइन।
गाइज, जो भने पनि राम्रो होस् त्यसको लागि।
यति हो कि हाम्रो टिकटक चाहिँ अब चाहिँ नबन्द गरिदियोस्, त्यति हो।
त्यो चाहिँ हो,
जसले जिते पनि हाम्रो टिकटक हामीले चलाउन दियोस्, त्यति हो।
त्यति हो, अरू भनेको त्यो हो। स्वतन्त्रले बाँच्न पाउनु पर्यो होइन।
त्यही हो।
अब किम जोनको जस्तो शासन हुनु भएन। स्वतन्त्रले जब बाँच्न पाउनु पर्यो, आफ्नो अधिकारलाई सदुपयोग गर्न पाउनु पर्यो, अपराधीले सजाय पाउनु पर्यो, त्यही त हो नि अब जिन्दगीमा, अरू के हो र होइन।
त्यही त। घन्टीको कुरा गर्दा दिपा रिसाउँछ कि भनेर म कहिले पनि घन्टीको विरोधी होइन कि, कहिले पनि म घन्टीको विरोधी भएकै छैन।
ओके,
मैले भन्न खोजेको यति के हो भने चितवन 3 नम्बर क्षेत्रबाट मात्रै रेणुदालाई गर्नुहोस्, अरू ठाउँबाट तपाईँको घन्टीहरू मनपर्छ भने जिताउनुहोस् भनिरहेको छु मैले त।
उत्पादनमुखी के अरे परिणाममुखी, जसले काम गर्छ गरेर देखाउँछ उसलाई भोट ल मेरो। हुन्छ हुन्छ, आफ्नो चोइस हो, गर्नुहोस् गर्नुहोस्। मेरो पनि छ केमा हाल्ने भन्ने, मेरो पनि भिजन छ, मेरो पनि सोच छ, तर म भन्दिनँ, किन भन्ने, केमा हाल्नु किन भन्नु पऱ्यो त। राम्रोलाई हाल्नु न, भइहाल्यो नि। तपाईँहरूको पनि बुद्धि छ, तपाईँहरूको पनि निर्णय गर्ने क्षमता छ, आफूले हाल्दा भइहाल्यो नि होइन।
हो नि, सबैको आफ्नो सोच विचार हो, आफूलाई जसलाई मन लाग्छ राम्रो काम गरेको छ भने हाल्नुहोस्।
Share the live guys, share the live, tap tap on the screen.
Guys tap tap गरौँ न, किन हो ट्याप ट्याप नगर्ने?